नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा स्वागत गर्न चाहन्छु PRA इन्टरटेनमेन्टको युट्युब च्यानलमा। हामीले आज नेपालको फुटबलको बारेमा केही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। विश्व फुटबल महासङ्घ फिफाले जुन महिना 2019मा निकालेको स्थान अनुसार नेपाल 165औं स्थानमा भएको र सँगैको छिमेकी देश भारत भने 101औं स्थानमा रहेको देखिएको छ। सरसर्ती हेर्दा छिमेकी देश र हाम्रो अवस्था बीचको दूरी बढ्दै गइरहेको देखिन्छ। आउनुहोस् एकैछिन चर्चा गरौँ न त विगत 10 वर्षदेखि नेपाल कति स्थानबाट कतिसम्म पुग्यो र सँगैको छिमेकी देश भारत कतिबाट कति पुग्यो। हामीले विश्व फुटबल महासङ्घ फिफाले सार्वजनिक गरेको र्याङ्किङ प्रत्येक अङ्ग्रेजी वर्षको अन्तिम महिना डिसेम्बर महिनालाई आधार मानी तथ्याङ्क प्रस्तुत गरेका छौँ। जसअनुसार सन् 2009 को डिसेम्बर महिनादेखिको तथ्याङ्क लिई नेपाल र छिमेकी देश भारतको बरियता तयार गरेका छौँ। कस्तो छ त अवस्था, आउनुहोस् एकैछिन चर्चा गरौँ। विश्व फुटबल महासङ्घ फिफाले सन् 2009 को नोभेम्बर महिनासम्म सार्वजनिक गरेको र्याङ्किङ अनुसार 176औं स्थानमा रहेको नेपाल उक्त वर्षको डिसेम्बर महिनामा फिफाको बरियता क्रममा समेटिएको नदेखिँदा भारत भने 134औं स्थानमा रहेको देखिन्छ। सन् 2010 को डिसेम्बर महिनालाई आधार मानेर हेर्दा नेपाल 172औं स्थानमा थियो भने छिमेकी देश भारत 142औं स्थानमा रहेको थियो। सन् 2011 को डिसेम्बर महिनामा नेपाल 153औं स्थानमा देखिन्छ भने भारत 162औं स्थानमा रहेको देखिन्छ। यो बरियतामा नेपाल भारतभन्दा पनि 9 स्थान अगाडि गएको देखिन्छ। त्यसैगरी सन् 2012 को डिसेम्बर महिनामा बरियता हेर्ने हो भने नेपाल 171औं स्थानमा देखिन्छ भने भारत 166औं स्थानमा देखिन्छ। सन् 2013 डिसेम्बरको फिफाको बरियता हेर्ने हो भने नेपाल 172औं स्थानमा देखिन्छ भने छिमेकी देश भारत 154औं स्थानमा देखिन्छ। त्यसैगरी सन् 2014 डिसेम्बर महिनाको बरियता क्रम हेर्ने हो भने नेपाल 186औं स्थानमा झरेको देखिन्छ भने भारत 171औं स्थानमा पुगेको देखिन्छ। सन् 2015 को डिसेम्बर महिनालाई आधार मानेर हेर्दा नेपाल फिफा बरियतामा 192औं स्थानमा रहेको देखिन्छ भने भारत 166औं स्थानमा देखिन्छ। सन् 2016 को डिसेम्बर महिनामा नेपाल 181औं स्थानमा रहेको देखिन्छ भने भारत 135औं स्थानमा पुगेको देखिन्छ। त्यसैगरी सन् 2017 को डिसेम्बर महिनामा फिफा बरियतामा नेपाल 171औं स्थानमा देखिन्छ भने छिमेकी देश भारत बरियता क्रममा 105औं स्थानसम्म पुगिसकेको देखिन्छ। त्यसैगरी सन् 2018 को डिसेम्बर महिनाको फिफाले सार्वजनिक गरिएको बरियता क्रमअनुसार नेपाल 161औं स्थानमा देखिन्छ भने भारत 97औं स्थानमा देखिन्छ। त्यसैगरी सन् 2019 को जुन महिनामा फिफाले सार्वजनिक गरिएको बरियता क्रममा नेपाल 165औं स्थानमा रहेको छ भने बरियता क्रममा भारत 101औं स्थानमा रहेको देखिन्छ। यसरी विश्व फुटबल महासङ्घ फिफाले सार्वजनिक गरेको बरियता क्रममध्ये प्रत्येक वर्षको डिसेम्बर महिनालाई आधार मान्दा अहिलेसम्म नेपाल 153औं स्थानभन्दा माथि गएको देखिँदैन, जबकि भारत भने 97औं स्थानसम्म पुगिसकेको देखियो। यसरी हेर्दा कुनै समय भारतभन्दा पनि अघि देखिएको नेपाल अहिले भारत नेपालभन्दा पनि निकै अगाडि पुगिसकेको देखिन्छ। यसै तथ्याङ्कलाई आधार मानेर हेर्दा नेपालको स्थिति समग्रमा कमजोर नै देखिएको छ। हुन त यसका कारणहरू थुप्रै होलान्, तर जिम्मेवार निकाय अझ सक्रिय हुन सकेन भने नेपाल यो बरियता क्रमबाट ठूलो फड्को मार्ने अवस्था देखिँदैन। तसर्थ विश्वको धेरै ध्यान जाने खेल फुटबल खेल मार्फत शक्तिशाली भई विश्वमा अझ शक्तिशाली बन्न नेपालले केही सोच्नै पर्छ।